नमस्ते। हामी मानव जाति एउटा सामाजिक प्राणी हो। हामी मानव जाति केही न केही गरेर यस दुनियाँमा रहन्छौँ होइन। हामी त्यसै निष्क्रिय, कोही निष्क्रिय बस्छन्, कोही सक्रिय रहन्छन्। तर पनि एउटा अगाडि बढ्न खोज्ने साथीहरू हुन्छ, अगाडि बढ्नको लागि हरदम प्रयासरत सङ्घर्षरत साथीहरू हुन्छ। उहाँहरूको चाहिँ के छ भन्दाखेरि हरेक मान्छेलाई, मानवलाई आफू सफलतामा जानको लागि एकदम सङ्घर्षरत हुन्छन्। सफलता पाउनको लागि हरेक क्षेत्रमा जानको लागि व्यापारिक, राजनैतिक, सामाजिक रूपमा जानको लागि उनीहरू चाहिँ एकदम सङ्घर्षरत हुन्छन्। तर पनि एउटा जति गर्दा पनि उनीहरू सफलता हुँदैन। तर त्यो गर्दाखेरि कहिले पनि हामीले असफलता हुन्छ भनेर, सफल हुँदैन भनेर हामीले कहिले पनि हार मान्नु हुँदैन र निरन्तर लागिरहनुपर्छ। तपाईँले जुन एउटा राइट डिसिजन, तपाईँसँग राइट भिजन, राइट ऊ र तपाईँको एउटा दिमागमा एउटा असल काम गर्छु र व्यक्तिगत भन्दा नि दुनियाँको लागि हितको हुने काम गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने तपाईँ आफ्नो तरिकाले सही समयलाई सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले जोसुकैले एउटा कुरा काट्दा पनि तपाईँले केही हुँदैन कि असफलता भनेको असफलता हुनसक्छ। काम गर्दाखेरि एकचोटि हुँदैन, दुईचोटि हुँदैन, तिनचोटि हुँदैन, सिक्सचोटि अथवा छचोटि त भइहाल्छ, सफलता भइहाल्छ, सफलताको हकदार त भइहाल्छ। त्यसैले सफल हुनु छ भने तपाईँहरू निरन्तर मेहनतमा लाग्नै पर्छ। किनकि कुरा काट्नेहरू त जहाँ पनि कुरा काटी नै रहन्छ, चाहे सामाजिक क्षेत्रमा होस्, होइन, राजनीतिक क्षेत्रमा होस्। एउटा सामाजिक सञ्जालमा कुनैको काम त लेख्ने मात्रै हुन्छ, गरेको कामलाई विरोध मात्रै गर्ने हुन्छ। किनकि उनीहरूको त्यो एउटा धर्म हो, धर्म भनेको एउटा पहिचान हो, उनीहरूको कामै विरोध गर्ने हो। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू सुनेर तपाईँहरू अगाडि बढ्नको लागि रोकिने होइन, तपाईँ अगाडि बढ्नुपर्छ, होइन, निरन्तर बगिरहनुपर्छ। जस्तो भगवान् गौतम बुद्ध पनि एउटा राजा थिए। ऊ आफू राजाको आलिसान बङ्गलामा चाहिँ बसिरहँदाखेरि उसलाई सन्तुष्टि भएन। ऊ अझ आत्मसन्तुष्टि के गरी मानव जीवनको सफलता हुन्छ भनेर अगाडि बढ्न लाग्नुभयो। एक दिन त्यसले गर्दाखेरि उहाँ एउटा चाहिँ सफलताको शिखरमा पुगेर मानव जातिको एउटा चाहिँ आत्मा, एउटा चाहिँ मानव समाज, सम्पूर्ण मानवको आत्माहरूको लागि चाहिँ मनमा शान्ति ल्याउनको लागि उहाँ अहोरात्र खटेर एउटा शान्ति प्राप्त गर्नुभयो। र उहाँ राजा मात्रै भइरहेको भए उहाँ आज त्यही राजाकै स्थानमा हुनुहुन्थ्यो। उहाँलाई सायद अहिलेसम्म चिन्नुहुन्थेन होला। उहाँ एउटा भगवान् बुद्धत्व प्राप्त गर्नुभयो, त्यसले गर्दा उहाँलाई सबैले चिन्छ। त्यस्तै राजाहरूमा नि धेरै थिए राजाहरू, 22-24 राजाका राजाहरू थिए। त्यसमध्येमा नि पृथ्वीनारायण शाह एउटा सिङ्गो नेपाल देश एकीकरण गर्नको लागि सिङ्गो एउटा चाहिँ किङ राजा भए। उनीहरू सबैलाई एकीकृत गरेर एउटा सिङ्गो नेपाल निर्माण गरे। त्यसमध्येमा नि राजाहरूमा नि पृथ्वीनारायण शाहलाई राजा सम्झिन्छ, विशेष सम्झिन्छ। अरू राजाहरू धेरै थिए तर उहाँहरूको नाम कुनै इतिहासमा आउँदैन। त्यस्तै तपाईँले काम भनेको नयाँ होइन कि फरक गर्नुहोस्, फरक किसिमले अगाडि बढ्नुहोस्, फरक गर्नुहोस्, एक दिन सफलतामा अवश्य पुग्नेछ। एउटा तपाईँको 3 घन्टाको सिनेमा बनाउन पनि हामीले निरन्तर त्यहाँ प्राविधिक, कलाकार, musician, director, writer, makeup man, हरेक किसिमको चाहिँ रातौँ दिन खटेर चाहिँ एउटा त्यहाँ फिल्म बनाएको हुन्छ। त्यो फिल्मलाई चाहिँ तपाईँको 3 घन्टाको फिल्मलाई एउटा सर्र बग्ने बनाउँछ। तर त्यो फिल्मलाई मान्छेले के गर्छ, 2 मिनटमै त्यसलाई एउटा कमेन्ट गरेर एउटा यस्तो छ भनेर पत्ता लगाइदिन्छ। हो, त्यस्तै हो, आलोचना गर्ने गरिरहन्छन्, तर सफलताको अगाडि बढ्नको लाग्ने साथीहरूलाई सधैँ एउटा कसले के भन्छ कि, कसैले के भन्छ कि, अब यो गर्दाखेरि मान्छेले के भन्ला कि भन्ने डराउनु होइन कि तपाईँहरू हरेक क्षेत्रमा अगाडि आफ्नो राइट डिसिजन, राइट वे चुनेर अगाडि बढ्नुहोस्। व्यक्तिगतभन्दा दुनियाँको हित हुने काम गर्नुहोस्। तपाईँले कसैले तपाईँले छेक्न सक्दैन, तपाईँ अगाडि बढेर सक्नुहुन्छ। जहाँ जानुहोस्, जे गर्नुहोस्, ठिक आफूले गर्छ भने तपाईँ आलोचनादेखि कहिले डर्नु हुँदैन, काम अगाडि बढिरहनुपर्छ। यही नै हामी अगाडि बढ्नको सफलताको सूत्र हो जस्तो लाग्छ।